म तपाईँलाई एउटा क्वेसन गर्छु है। तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको?
मैले के कुरा गर्न लागेँ भन्ने पनि थाहा पाइसक्नुभयो होला। यति बेला म कुरा गरिरहेको छु कलाकार निर्देशक निश्चल बस्नेत र एक पत्रकारले गरेको प्रश्नको बारेमा, जुन यति बेला जताततै गाली गलौज सहित एकदम सर्वाधिक चर्चामा छ भन्दाखेरि केही फरक पर्दैन।
फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि?
म तपाईँलाई एउटा क्वेसन गर्छु है। तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको?
होइन, होइन।
हँ?
फिल्मका कलाकारहरू, फिल्मका निर्देशकहरू जो पर्दा पछाडि र पर्दा अगाडि दुइटै काम गर्नेहरू चाहिँ सधैँ फिल्मको क्यारेक्टरमै रहँदा रहेछन्। उनीहरूको जिन्दगीमा आरोह अवरोह, कन्फ्लिक्ट के के चाहिने हो सबै कुरा चलि नै रहन्छ। त्यसैले त फिल्ममा त्यो कन्फ्लिक्टहरू हुँदैन जति उनीहरूको जीवनमा भइरहेको हुन्छ र पर्दा बाहिर भइरहेको हुन्छ। यो नि रमाइलो कुरा हो जसले गर्दा हामीलाई चाहिँ फिल्म हेरेको भन्दा मजा चाहिँ कलाकारहरूको जिन्दगी हेर्दाखेरि चाहिँ आउने गरेको छ। यहाँ अब माहौल के भयो भन्दाखेरि महाभोज भन्ने फिल्मको चाहिँ गीत रिलिज कार्यक्रममा चाहिँ केही पत्रकारहरू पनि पुगेका रहेछन्, जो रवि लामिछानेको पत्रकारिताबाट चाहिँ एकदमै इन्फ्लुएन्स भएका पत्रकारहरूले चाहिँ त्यहाँ क्वेसन गरे। के क्वेसन गरे भन्दाखेरि फिल्ममा जुन सहकारीको काण्डबारे बनाएको छ, सहकारी पीडितहरूको कथा भनेको छ, त्यसरी अर्काको आँसु बेचेर पैसा कमाउने के हो यो, के हो, सोलुसन पनि दिन्छ कि दिँदैन भनेर एकजना किशोर श्रेष्ठ नामको युट्युबरले चाहिँ प्रश्न सोध्नुभयो। सोसल मिडिया हेर्ने हो भने यति बेला पत्रकारलाई गाली गरेर हैरान छ, पत्रकार, युट्युबे होइन, यस्ताले गरेर देश बिग्रेको सारा संसार कुराहरू पत्रकार साथीहरूलाई नै पनि त्यो क्वेसनले चाहिँ आपत्तिजनक रूपमा चाहिँ हन्ट गरेको रहेछ। उनीहरूले पनि पत्रकारकै बेइज्जत गर्यो, यस्तो पनि पत्रकार भन्ने खालका कुराहरू चाहिँ सामाजिक सञ्जालमा उठाइरहेका छन्। अब यही कुरालाई आखिर के हो त कुरा, उत्तर कसले दिने हो, सोलुसन कसले दिने हो भन्ने कुराहरूको बारेमा चाहिँ छोटो छलफल गरौँ। कुरा अब अलिकति भनिहाल्यो, महाभोज भन्ने फिल्मको गीत रिलिजको बेलामा चाहिँ सहकारी पीडितहरूलाई जुन देखाइएको छ, त्यहाँको समस्याहरू उजागर गरिएको छ, त्यसले चाहिँ कस्तो खालको सोलुसन दिन्छ भन्ने खालको क्वेसन थियो। र फिल्मका जो निर्माण पक्षीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फिल्मले चाहिँ उत्तर दिने होइन, प्रश्न मात्रै उठाउने हो, उत्तर दिने काम चाहिँ अदालत, सरकार अरूतिर हो भन्ने कुराहरू चाहिँ आएको थियो। यो समग्रमा भन्दाखेरिको होल यो जुन पर्दा पछाडि चलेका फिल्मको कथावस्तु चाहिँ यति नै हो। तर यसले विवाद कहाँनिर लिएर आइदियो भन्दाखेरि जुन प्रति प्रश्नहरू छ नि, पैसा कमाउनलाई हो भन्दाखेरि जब कलाकार तथा निर्देशक निश्चल बस्नेतले तपाईँले पनि हाम्रो भिडियो खिच्नुभएको पैसा कमाउनलाई हो भन्दाखेरि त्यो चाहिँ अफेन्ड हुन पुग्यो। पत्रकारलाई पनि इगो हर्ट भयो, यता हामीलाई यस्तो प्रश्न सोध्ने भनेर फिल्म निर्माण टोलीलाई पनि इगो हर्ट भएको जस्तो चाहिँ त्यो भिडियोहरू हेर्दाखेरि देखिन्छ। यसलाई दुई पाटोबाट चाहिँ एनालाइसिस गर्दाखेरि रमाइलो होला जस्तो लाग्यो। सुरुमा पत्रकारको तर्फबाट उसले के सोधेर के सोचेर त्यस्तो प्रश्न गर्यो होला भन्ने कुरा गरौँ। पत्रकारले अब ऊ चाहिँ रवि लामिछानेबाट, मैले अघि पनि भने रवि लामिछानेको पत्रकारिता जुन हुन्छ नि बेइज्जत गर्ने पत्रकारिता, त्योबाट प्रभावित भएको एउटा युट्युबरले सोधेको प्रश्न भन्दाखेरि कुनै फरक पर्दैन। किन भन्दाखेरि त्यो जुन ट्रेन्ड हो नि, न्यायाधीश बन्ने, अड्डा अदालतको काम गर्ने, प्रहरीको काम गर्ने, जति पनि सुरक्षा निकायहरू छन् सबैको काम गर्ने रवि लामिछानेले जुन पत्रकारिताको थालनी गरे हो त्यसैलाई फलो गर्ने मान्छेले नै हो सोलुसन खोज्दै हिँड्ने। तर उहाँले आफूले चाहिँ कति सोलुसन दिनुभएको छ आफ्नो युट्युब कारितामा भन्ने कुरा पनि पक्कै खोज्नुपर्छ। सिधै हुन्छ नि पत्रकारिताको एउटा सामान्य धर्म पनि निर्वाह नगरिकन, सामान्य नीति नियम पनि पालना नगरिकन जता मान्छे भेटिन्छ त्यतै बुम ठड्याएर यतिखेर के गर्दै हुनुहुन्छ, यस्तो किन भएन भनेर जुन प्रश्न गर्ने शैली छ नि हो त्यो विकास गरिरहनु भएको पत्रकारले सोध्नु भएको जुन प्रश्न छ नि त्यो गम्भीर हुँदाहुँदै पनि त्यो सामान्य बन्नुको कारण उहाँको आचरण पनि हो कि जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि पत्रकारले क्वेसन गर्ने हो, उहाँले पनि क्वेसन गर्नुभएको हो, त्यो त्यस्तो आपत्तिजनक कुरा थिएन। त्यही ठाउँमा जो किशोर श्रेष्ठ युट्युबर हुनुहुन्छ त्यही ठाउँमा चाहिँ अर्का युट्युबर टिकाराम यात्रीले आएर यो प्रश्न सोधेको भए निश्चल बस्नेतले त्यसरी तिमीले पनि पैसा कमाउनलाई हामीलाई यो प्रश्न सोधे हो भन्न सक्थ्यो कि सक्थेनन् होला, अथवा के हुन्थ्यो होला? हो त्यो कुराहरू चाहिँ एकदमै सबैजनाले मनन गर्नुपर्ने कुरा हो कि जस्तो लाग्छ। पत्रकारिता बदनाम भयो युट्युबरको कारणले, युट्युबर हाबी भयो किनभने पत्रकारहरू चाहिँ एक्टिभ रूपमा चाहिँ पत्रकारिता गरिरहेका छैनन्। त्यसै कारणले यो दुईटा पाटोलाई चाहिँ हामीले मिलाउन पर्यो। र यता अब फिल्म निर्माण पक्षको कुराहरू गर्दाखेरि क्वेसन उठाउने हो, फिल्मले क्वेसन उठाउने हो, तर त्यसको सम्बन्धित कुराहरू पनि आउँछ, सोसल रेस्पोन्सिबिलिटीको कुराहरू पनि आउँछ। त्यसरी हुन्छ नि, प्रश्न सोध्यो भन्दैमा सिधै सिधै झम्टिने कुराहरू त्यो पनि होइन जस्तो लाग्यो। उहाँहरूले चाहिँ सिधै के भन्नुभयो भन्दाखेरि यो बुझाइ नै गलत भयो, फिल्म नै बुझ्नु भएको रहेनछ भनेर चाहिँ भन्नुभयो। एउटा युट्युबरले फिल्म नबुझ्नुको दोष कसलाई दिने होला अथवा त्यो किन बुझ्न सकेन होला, यो पनि त बुझ्नुपर्ने हो नि त। फिल्म निर्माण किन गर्ने हामीले? खाँदै नखाई हरेक कुराहरू गरेर हुन्छ नि, आफ्नो सारा जिन्दगी बेचेर दाउमा लाएर किन कलाकारिता कलालाई चाहिँ हामीले अगाडि बढाउने त? पक्कै पनि हामी कलाकारितालाई सफ्ट पोलिटिकल पावर पनि भन्छ, त्यो पावर प्रयोग गर्नको लागि हो। यति बेला सडकमा सहकारी पीडितहरू छन्, उनीहरूको आवाज बोल्नु नै यो फिल्मको सबैभन्दा राम्रो कुरा हो र त्यही नै सोलुसन हो भनेर चाहिँ फिल्म निर्माताहरूले किन भन्न सकेनन् होला? त्यो त्यति राम्रो प्रश्न थियो र राम्रो उत्तर दिने मौका पनि हुँदाहुँदै किन त्यो चाहिँ इगो हर्टमा चाहिँ गयो होला त? त्यो पनि हामीले विचार गर्न जरुरी छ। समाजको ऐना हो चलचित्र भनेर आफैले भनिरहँदाखेरि ऐना देखाउने काम मात्रै हो, त्यसको न्याय निसाफ गर्ने काम होइन। त्यो चाहिँ अरू छ जुन चाहिँ रवि लामिछानेले इस्टाब्लिस गरेको कुरा चाहिँ कलाकारितामा छिरेको छैन, त्यो चाहिँ पत्रकारितामा मात्रै छ भनेर चाहिँ उत्तर दिन किन सक्नु भएन होला? त्यो कुरा चाहिँ मलाई चाहिँ अलिकति यतातिर पनि सोच्न पाएको भए कस्तो राम्रो हुने थियो जस्तो चाहिँ फिल भयो। पत्रकारले प्रश्न गरे अभिनेतालाई नेताको जस्तो गरेर, तर उत्तर पनि नेताकै जस्तो आयो, अभिनेताको जस्तो आएन। त्यसै कारणले यो जुन छ नि दुवै पक्षबाट बराबरी चाहिँ कमजोरी छ कि जस्तो चाहिँ मलाई लाग्यो। कसको खुट्टाबाट उभिएर कसले हेर्ने भन्ने कुरा मात्रै फरक हो। एकदमै माइलस्टोन फिल्म बनाएका हुन्छ नि, एउटा धार परिवर्तन गरेका कलाकार निर्देशकलाई त्यस्तो क्वेसन गर्ने हो भन्ने खालको इगो हट यता कलाकार निर्देशक निश्चल बस्नेतमा देखियो भने पत्रकार भएपछि त मैले जहाँ गएर जे पनि प्रश्न गर्न पाउँछु भन्ने खालको त्यो घमण्ड चाहिँ यता युट्युबरमा देखियो कि जस्तो चाहिँ लाग्छ। जे होस्, फिल्मले पनि यति दुःख गरेको पैसा कमाउनलाई नै हो, पत्रकारले पनि त्यसरी भिडियो खिचेर मरिमेटेर गरेको र विवाद सिर्जना गर्न खोजेको पैसा कमाउनलाई नै हो, अनि हामीले पनि यो भिडियो बनाएको पैसा कमाउनलाई नै हो। सबैजनाले यताउता गरेर गर्ने काम त पैसा कमाउने नै रहेछ। तर हामीले कहिले पनि यो भुल्नु भएन कि हाम्रो समाजमा केही उत्तरदायित्वहरू छन्, ती उत्तरदायित्वहरूको साथमा टेकेर नै हामी अगाडि बढ्ने हो। यस्ता रमाइला रमाइला कुराहरू विवादहरूले हाम्रो मेन्टल हेल्थलाई राम्रै गर्छ, त्यसैले जारी राखौँ। तर आफ्नो मेन्टल हेल्थ राम्रो बनाउने चक्करमा अरूको मेन्टल हेल्थलाई भने हानि पुर्याउनु भएन। अरूलाई सम्मान साथ प्रतिक्रियाहरू दिउँ, सम्मान साथ कुराहरू गरौँ, हरेक कुराहरूमा चाहिँ सम्मान भन्ने शब्दलाई चाहिँ प्रयोग गरौँ। तपाईँको एक शब्दले अर्को मान्छेको जिन्दगी चाहिँ अन्धकार नहोस् भन्ने कुरा चाहिँ सधैँ ध्यान दिउँ। तपाईँ कुराकानीमा विभिन्न विश्लेषणहरू, फिल्मका रिभ्यूहरू, नाटकका रिभ्यूहरू, मेन्टल हेल्थका कुराहरू, अनेकन कुराहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अझै यस्तो गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने खालका सल्लाह सुझावहरू छन् भने त्यो पनि दिन सक्नुहुन्छ, जसका लागि तपाईँले हामीलाई डिएम पनि गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीलाई सधैँ फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। तपाईँ र हाम्रो कनेक्सन सधैँ जारी रहोस् है त।